घुम्छ होला त्यो त नि,
बुक त्यो टाढो दिनु त।
बग्दैन होला अब त।
र
यो गणौँला दिनु
एउटा बट्टाइले नि
यो
बट्टा।
हानेको।
बाहिर
मेरो साह्रै महँगो छ नि बल्छी त। हो कति? $300-400 पर्छ भयो।
ए टाउको जोगाउँ अङ्कलको पुरा गाँड पनि छ। त्यो त माछा पर्दैन त हल्ला।
अनि साइबललाई कस्तो लागिरहेछ आज मेरील्यान्डमा फिसिङ गर्दा?
एकदम मेरील्यान्डमा बोटमा फिसिङ रमाइलो लागिरहेछ आज। नयाँ एक्सपिरियन्स हुँदैछ, एक्सपिरियन्स
भेरी भेरी गुड होइन।
भेरी भेरी गुड, बिल्कुल बिल्कुल सही। हिँडेको अब हामी।
नचल्नु ल, म चल्छु। बाटो यो के अरे लाइन मिलाउने मात्र चाउचो छ कि पानी।
आइरहेछ नि। अनि कति हजार भ्यू त, 5-6 हजार भ्यू त गइरहेछ।
स्ट्यान्ड लक त खतरा रहेछ नि त यो केटा।
पुरा। अनि जुगाड नगरी त 1500को ब्ल्याङ्कै गयो भने त सक्यो त अन्त।
लिपस्टिक लगाएर आइज।
स्ट्यान्ड लक हाम्रो बुबुको दामी रहेछ है दाइ। स्ट्यान्ड लक हेर्नु, डोरीले कपाल बाँध्नु रहेछ।
ए
दुईवटा बियर यता पास गर्नु न।
यो किन गोप्रो भन्दाखेरि चाहिँ आइफोन सबसे दामी हो किन भन्नु न अङ्कल? त्यो
किन
यो अनि यसले चाहिँ जस्तै उयो पनि काम गर्छ नि त। त्यो गोप्रोमा खर्च गर्नुभन्दा त आइफोनमा खर्च गरेको राम्रो हो नि त।
यसलाई पक्राउ,
मजाले पक्राउ। लु बुबु, यसो विशालन चाहिँ गरेन, बियर चाहिँ दिँदैछ कि एकछिन एकछिन अफ।
राम्रो चाल्नु नि त्यहाँ। पुरानो ढुङ्गा भन्छ नि।
स्पिकर चाहिँ लिएर आउनु पर्थ्यो नि गीत बजाउनु।
कहाँ मासामा त स्पिकर कहाँ बजाउँछ, के गर्छ मान्छे?
किन आन्टीले भरे
अङ्कल अलिक विचार गर्नु है।
खुवाउँछ है।
अब रातो बोतल पनि छ,
आन्टीले खुवाउँछ अहिले तपाईँलाई।
के गरेर लक खोलेर पनि नआएको
डोरी त्यहाँ अड्किरहेको छ। अगाडि जाउँ ल।
रहेछ नि त बल्छी त बल्छी त।
यो खेल्दा हुन्छ नि।
ओए विचार डर बस है, डर बस है।
भुइँमा धसारिरहेको त।
ऱ्याफ्टिङको याद आएन?
आइया आइया
पोम गएन त्यसको? पोम गएको होइन, पड्क्यो नि।
गयो।
ऊ फुट्यो नि हो त्यो त,
हो,
फुट्यो।
टेप ल्याउनु भएन
फुटेको हो त्यो।
फुट्यो, हुस्सु गयो नि। हौ सानो बाटोबाट फुट्यो। ओइ ओइ अर्को आउँदैछ हेर त्यहाँ, पल्टिन्छ होला हौ लामा। $300।
अड्क्यो त यो त यहीँ।
फुट्यो हो। कतिवटा पकाएको छ भेट्यौ? ऊ तल जान।
कुच्किएको
के फुटेको फुटेको अङ्कल?
हावा गएको रहेछ, हावा गएको
फुटेको त होइन होला हौ।
होइन, हावा गएको।
ठेल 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 यता।
ओ साइड लगाउनु न साइड। पानीमा त पस्नु हुँदैन है, चिसोले मर्छ।
ए यतै जानु दिनु पर्थ्यो, यतै जानु दिनु। ए यस्तो काट्नु न सोल्टी, यस्तो
हुन्छ हुन्छ, म मिलाउँछु त।
यता यता न।
तल आधी बाटो
होइन।
हते साथी नधरे पलाङै डिसब्यालेन्स भयो भने त पौडी त साह्रो दामी खेलिन्छ नि।
म उठ्नु भए उठ्नु सक्छ।
डिसब्यालेन्स भयो भने त पानी खाएको जस्तो खाएर पौडी खेलिन्छ।
यस्तो चिसो छ यार पानी।
कसले टोक्दैछ भनेर
उताबाट बुरुक्कै उठाउनु पर्छ नि।
मजाले मजा लाग्यो नि त गऱ्यो भने
यस्तो ढुङ्गामा भेट्यो होला।
धन्न यो क्या बनाउनेले पनि पानीले डरै बसाउँछ क्या।
हजुर।
पानी त राम्रो पसेको रहेछ नि। कहाँको पानी हो त्यो चाहिँ?
गाडीको टायरको हुनुपर्ने हो वरिपरि पनि।
यता होइन, उता नि गहिरोमा छ, गहिरोमा छ नि। यसो हाल्न पक्राला अनि बेग्दै बेग्दै।
त्यसरी हलाएर फेरि ट्राई गरौँ ल।
होइन अङ्कल, त्यो त झिक्नुपर्छ, ऊ यो बलुवा माटो पस्यो।
मार्नु छ भने दामी थियो नि, खेल्नु पाइएन।
फेरि ढिलो हुन्छ नि माछा। यहाँबाट चाहिँ
अझ हिँडेर आउनु थियो भने त पानीले खुट्टा दुखेर मरिन्छ त।
यहाँ रहेछ नि त माछा चाहिँ है, सानो सानो देखेँ म उहाँ एरियामा।
खेल्नुपर्छ होला हामी।
ऊ ल्यान्ड गर्नुपर्छ नि।
कता गएको हामी चाहिँ?
ल ल ल ल, ऊ त्यहाँ यता दिनु न बाक्स यस्तो।
होइन हुन्छ, यसले चाल्दैछ कि
म त अस्ति यहाँ खेल्ने ठाउँ त हामी।
यहाँ।
अँ, ऊ यता, ऊ त्यहाँ।
चाल चाल चाल
ओ यहाँ खेल्नुपर्छ है।
यहाँ त खाजा खाने ठाउँ ठिक्क छ।
होइन पाक्छ नि पर खेल्नु।
गयो ठुटातिर उनीहरू पनि। पौडी खेलायो नि त।
टोपी पनि झरेछ, टोपी पनि।
टोपी
अँ
दामी भयो नि।
अङ्कल त्यो टिप्नुपर्छ टोपी हो त्यहाँ।
चाल्नु नि अङ्कल यता।
अँ अङ्कल यता तान्दै आउनु न।
बल चाहिँ कहाँ गयो?
अँ अँ
यहाँ त एउटा मान्छे के झऱ्यो होला?
छैन नि बल्छी त्यहाँ।
त्यहाँ छैन नि बल्छी होइन?
अँ छैन।
सँगै खेलौँ त। साइबोलाई पानी छेमी पठाउँछ।
भिजिरहेको हुन्छ सायद पानीमा नपर्छ किन।
म।
बरु दुइटै नयाँ हुनु थियो भने चाहिँ।
नयाँ हुनु भने पनि ठोकिँदा त फाट्ने हो नि। पुरै देखेर छ त्यो चाहिँ होइन, मैले साइकल के अरे गाडीको टायरको बना भन्ने होला अब।
होइन अङ्कल, त्यो यस्तोमा चाहिँ लाउनु पर्ने रहेछ, त्यो सपोर्टिङ नि मुनिबाट चाहिँ काठको हुनुपर्ने रहेछ।
काठको त बोक्नु पनि कसले सक्छ होला र।
काठको
फिर मिलेंगे चलते चलते।
होइन ऊ अङ्कल केही छोड्नु भएन माथि अङ्कलहरूले माथि नै।
नयाँ ड्राइभरहरू भयो, थाहा भएन नि त्यो। हामीलाई त पहिले पहिले कम छ, मजाले सिकाइयो।
होइन, लोड यता बिचमा बनाउनु पर्थेछ, लोड यस्तो यो गरेर क्या ढल्क्यो।
हुँदैन बुबु, एकखेप त्यो चुसमा चुस त्यो यसमा भेटेपछि लोड नछ भने प्राङ्गै दिइहाल्छ नि। फ्युरीहरूले कल गरेको थियो होला।
छोरीले कल गरेको थियो।
होला भनेर।
खै मलाई छैन, कलै त आएको छैन। कल गरेर हेरौँ न, उठ्यो नि भने त्यसरी त उठ्यो भने।
माक्छ, यो रिभरको नाम के भन्नु आएको? यो रिभरको नाम नि माक्छ?
मोङटान रिभर हो, मोङटान रोड।
MONKTON Moktan. Moktan.
उठाएन कल। कल गरेर ब्याक। हेलो, कता हो बुबु?
म त हेरिसबर्गमा छु यहाँ।
ए हो र? ए म त विनोदसँग छु नि हौ, बाल्टिमोर।
ए तँ हिजो हिँडिस्?
अँ हिजै बेलुका आइपुगेको नि। अँ
ए त्यही त, म हिजो बेलुका कल गरेको रहेछ, म त उठाउनै पाइनँ।
ए ठिकै छ। कहिले आउने यता चाहिँ?
म त भोलि बिहानै आएर बेलुका फर्किनु पऱ्यो भनिरहेको छु यहाँ।
हो र?
कोही छैन साथी, अब त्यहाँ अङ्कलहरूलाई लिएर आउनु पर्ने छ, बाछाले सिकाएको छ, त्यस्तो टाढो टाढो पुगेको छैन अरे हो गाडी विशालको भेनाले।
अँ
अनि त्यो अब आएर त्यहाँ बसेर भरे बेलुका त्यहाँ गएर बस्छु होइन,
अँ
भोलि बिहान चाहिँ गएर,
ए ठिकै छ।
भोलि बिहान चाहिँ उठेर त्यहाँबाट सल्लाह गरेर को को जाने हो, पल्ला मिलाएर आउने प्लान भइरहेको छ।
ए ठिकै छ।
अनि पापा आमा लिएर आएको होइन त?
अँ पापा आमा।
देखाइदिनु।
सुप्रिया नि आयो?
अँ सुप्रिया नि आएको छ।
ए को अकल आउँछ आउँछु भन्थ्यो, फेरि होइन फेरि गाडीको टायरै चेन्ज गर्नै पाइनँ भन्दै आउँदैन आउँदैन भन्थ्यो, कसले गरेको छुइनँ त्यहाँको आयो कि आएन?
ए त्यही फ्युरे बुबु आउने भन्छ आउँछु भन्दै थियो अरे भन्दै थियो विनोदले चाहिँ।
के अरे?
आफू आउने भयो भने चाहिँ सँगै आउँछु होला भन्दै थियो अरे एके बुबुले कि।
शनिबार आएर फर्किहाल्ने रहेछ भन्दै थियो।
तेरो आवाज चाहिँ क्लियर आएन।
अनि आफू ए यहाँ माछा मार्नु आएको छौँ बोटमा, हामी जङ्गलमा।
ए आवाज चाहिँ क्लियर आएन।
आफूसँग आउने कुरा गर्दै थियो अरे कि एके बुबुले। खै त्यसो भन्दै थियो विनोदले।
एक हातले हुँदैन, लड्छ।
कहाँबाट छिर्नु अब?
मसँग
अँ
यतासम्म आएन नि त होइन? होइन, यहाँ हेरेपछि उसँग चाहिँ एक्लै आउँछु, त्यहाँदेखि चाहिँ हामी आउने भनेको थियो नि त।
अँ
मेरो उयो टायरै चेन्ज गर्नु पाएन होला।
ए
फेरि कल पनि गरेको थिएँ। म त अस्ति बिमारी आएको थिएँ यहाँ।
ए हो र? ठिकै छ। विनोदले माछा ल्यायो नि यहाँ बोटमा।
भोलि कहाँ छ माछा मार्नु जान्छ।
अनि छैन अरे ऊ त्यही हलकै सबैको रेस्टुरेन्ट के मान्छेलाई दिएको अरे नि त सबै सामान बनाउन।
ए खानाहरू बनाउनु पनि।
अँ सबै सुँगुरको मासु मात्रै होला होइन घरमा। माइत ससुराले त उही बिहिबारै पुगेर रहेछ नि त बुढा।
अँ
अनि छुट्टी छैन भन्ने कुरा गर्दै थियो अरे त।
यता यता लग्नु।
होइन जाँदैन त्यहाँबाट बाटो छैन, ओर्लिनु पर्छ जस्तो लाग्यो मलाई।
अँ हो,
यहाँ
होइन हुन्छ हुन्छ लाग्छ। ए सोल्टी
घुस्रिन्छ नि त यहाँ। ए घुस्रेर हुँदैन होला।
हुन्छ हुन्छ, जान्छ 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 जान्छ।
यताबाट छैन, यताबाट
छैन त ऊ त भित्रबाट जानु
होइन होइन हुन्छ हुन्छ हुन्छ।
अड्किरहेको दुईजना। आछु
बोक्नुपर्छ होला बरु
अँ यो यहाँ यो माग्छ,
यहाँ छैन रहेछ।
आउनु न आउनु।
ल न
दुलोमा अड्केर त लु त्यहाँ हेर तल।
के
यहीँ छ मान्छे केटाकेटीहरू।
त्यो हिँड्ने बाटो रहेछ नि त। अँ नर भाइ यता दुलोबाट आउनु नि।
त्यो दुलोबाट
मासुमा
माछा मारिरहेको छ।
त्यो अड्केर
कहाँबाट छिराउनु हुँदैन।
अँ बस्न
अनि यता बिचमा गहिरो छैन यहाँ।
माथि राख अनि तँ पहिले झ न, सक्दैन
भोटाले थाम्ने त
उचाल आज के
उचाल्नुपर्छ, घिसार्नु हुँदैन सोल्टी।
बियर बोक्नेको हालत चाहिँ कस्तो हुन्छ अहिले हेर्नु एकछिन क्या, त्यसलाई पानीमै छोड्दैन।
अँ चढिँदैन होइन, हामी यहीँ बस्नुपर्छ, उनीहरूलाई हेल्प गर्नुपर्छ नि त। यहीँ बस्ने हो माग्छ, हामी यहीँ बस्ने हो। उनीहरू फेरि अहिले रिसले दुईजना
उनीहरू त त्यहीँ बसिरहेछ।
होइन आउँछ आउँछ।
आइहाल्छ, गल्ती हाल्दै गरौँ न।
खानु लाउनुपर्छ ल।
अँ बोक्नुपर्छ अङ्कल।
डन्ठी चाहिँ यहीँभित्र लाउनुपर्छ पहिला।
आजा।
यता भयो, यता भयो।
सक्दैन होला है त्यो त उठाउनु।
अँ
थोरै गर्नु छैन आइस बकेट।
आइस बकेट झिक्नु नि
अँ
आइस बकेट झिक्नु सबै यसरी हातमा चारो गरेर भइहाल्छ।
अँ
त्यस्तो गरेर छेउमा रहेछ त।
अँ अङ्कलको छोडिदिनु एकछिन। अब अङ्कलको
हुँदैन हौ त्यो आइस बकेट झिक्नु नि, खराइ गएको छैन।
आइस बकेट अब चाहिँ झिक्नु न, अब चाहिँ
ओए
राखौ त्यो बल्छी चाहिँ त्यो उसमा आउट गर्नु नि, त्यसमा
तान्नु त।
आइस बकेट चाहिँ झिक्नुपर्छ, झिक्नुपर्छ।
जबरजस्ती नगरौँ, आइस बकेट दिउँ। आइस बकेट सानो नगरौँ।
त्यो खाना पनि दिनुपर्ने यता, यता खाना।
ए हुन्छ।
लु
खानु
अँ माछा पक्रिनु न, यहाँ पक्रिनु।
हुन्छ, खाना हुन्छ। यो पनि पानी लिएर आउँछ।
अँ अँ अङ्कल फेरि घिसार्नु हुँदैन नि, पर पुरै त च्यातिन्छ। घिसार्नु हुँदैन,
छोरा गर्नु छैन।
छोडिदिनु अङ्कल। अँ
फिसरम्यानहरूको यहाँ बिजोग हेर्नुहोस् भनेर यहाँ खेल्नु एकछिन।
अँ अँ यहाँ खेल्नु अरे।
यहाँ छ होला हौ माछा। गाइसहरू फिसरम्यानहरूको बिजोग बिजोग।
होइन, यो यसो सपोर्टिङ लाउनु पर्छ होला। साइब साइब सोल्टीलाई उ त्यो खोलिदिनुहोस् न, उ यो
के छ यो?
अँ
के हो त्यो?
ट्राउट